ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानि परमेश्वरे नमः। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। श्री स्वस्थानि परमेश्वरे नमः। सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ कमल पन्थी। स्वस्थानि ब्रत कथा वाचन गर्ने क्रममा आज हामी 23औं अध्यायमा छौँ, जुन यसरी सुरु हुन्छ। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ अथ त्रयोविंशोऽध्याय। हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ भने खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु? यस अर्थले म अलिक दिन माइत गई आउँछु। तपाईँले आफ्नो जिउको आफ्नो घरको सम्भार गर्नु। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमालाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सी राखेकी थिएँ। छोराले र बुहारीले छाडी गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, त्यो मेरो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणले कराई बोलै जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन्। श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस्, गोमा ब्राह्मणीको त्यो दुःख, त्यो पनि त तपाईँकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि? आज्ञा दिए श्री स्वस्थानि परमेश्वरीको व्रत गराउँछु र दुःखका समुद्रदेखि ऊ पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिए र पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउ गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानि परमेश्वरीको व्रत गराई आओ। श्री स्वस्थानि परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीहरूसित यहाँ कोही दुखी छ, कोही समस्यामा छ कि भनी सोधिन्। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीहरूसँग यहाँ कोही दुखी छ भनी सोधे। यो चन्द्रज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाउ गरेकी ब्राह्मणी अति दुःखमा छिन्, उहाँ गई सोध्याउ भनी देखाइदिए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी कोही छ कि भनी सोधे। यो चन्द्रज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाउ गरेकी ब्राह्मणी अति दुखी छन्, उहाँ गई सुध्याइ हेर भनी देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणीका घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नु होस् भनिन्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानि परमेश्वरीको व्रत गराउन भनी आयौँ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको व्रत हो यो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक वक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर रोटी, अष्टोत्तर कुर्का सुपारी, 108 बेली पुष्प, 108 नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन, फुल, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र, भेटी आदि चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएन भने आफ्नो ओछ्यान, खाट, चर्खा, उइटो, धनु राखी सुनाउनु। उहाँपछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। ध्यान, जप, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा सुन, सुवर्ण वर्णदीप्ताभाम त्रिनेत्राम कमलाननाम सीमासीन समासीनाम सर्वालङ्कार भूषिताम नीलोत्पला भए वामे वरशूले च दक्षिणे खड्ग चर्म धराम चैवं वाम दक्षिणायो कर्मात् चतुर्भुजां महादेवीं स्वस्थानीं जगदीश्वरीं एवं ध्यात्वा च मां तत्र पूजयेत् वृषकेतनम। अर्थात् सुनको जस्तो पहेँलो वर्णले प्रकाशमान भएकी, तीनवटा आँखा भएकी, कमलको फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, चार हात भएकी, देब्रेतिर दुई हातमा अभय मुद्राले निलो कमल र खड्ग लिएकी, दाहिनेतिरकामा वर मुद्राले त्रिशूल र छाला लिएकी, यस्ती स्वस्थानी परमेश्वरीकन सम्झी तहाँ मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्वै बेसी व्रतम पूर्णम भवेन् मम। हे जगन्मात, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अचेता, 8 बेली पुष्प, 8 जनैसूत्र, 8 पान, 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुषलाई नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बहाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ भनी यति सप्तऋषिहरूले व्रतविधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द मानी भनिन्, हे ऋषिश्वर हो, तपाईँहरूका कृपाले स्वस्थानी परमेश्वरीको व्रतविधि सुनिसकेँ। म यस्ती पापिनीको घरमा केही वस्तु छैन, केले तपाईँहरूलाई आदर भाव गरौँ? पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेका धागाको लरिया लिई घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र सातवटा सुनका कौडी आफूहरू बसेका पिर्कामुनि छोडी स्वर्ग गए। स्कन्दजी भन्नुहुन्छ, हे जग अगस्त्य मुनि, जसले यो 23औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई महर्षि मुनिहरूको दर्शन मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे सप्त ऋषि कृत स्वस्थानीम व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीन कर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या वर्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरु ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हस्त, धन्यवाद, शुभ दिन।